ल नमस्कार, मेरो नाउँ कुमार सिंह। मेरो साबीको तालेगाउँ गाविस, वडा नम्बर 8, मेरो बस्ती टोल झारगाउँ। म धारा पनि बस्थेँ। म भैँसी ग्वालो हुँ। मेरो गीत गाउने प्रस्तुति म 10 वर्षको थिएँ, म गर्थेँ, तर मैले मौका पाइनँ। अहिले हाम्रो जयबहादुर रावलले मौका दिनुभयो। मेरा गुरु उहाँ नै हुनुहुन्छ। यो सदा दिन मेरो उहाँसँग भेट होस् भन्ने मेरो चाहिँ नि ठुलो रिक्वेस्ट छ। र यो हाम्रो कलाकर्मी गाउँतिरको परिस्थिति अब चाहिँ नि धेरै भनेपछि चाहिँ नि लो भएको हुनाले देशमा कुकृति आयो। म यति भनेपछि भन्दै म अलिकता गीत पनि गाउँछु। हाम्रो परिस्थिति, म भैँसी ग्वालो हो। घाँस काट्नु कालै हो, घाँस काट्नु कालै हो, भैँसी पाल्नु रहरै हो, घाँस काट्नु कालै हो। यो माया जालै हो, सबैमा परजुति हुनु यो माया जालै हो। अब हाम्रो चाहिँ नि जङ्गलतिर भैँसी पाल्नु रहर हुन्छ बाबु, घाँस काट्नु कालै हुन्छ। अब चाहिँ नि यो मैले भने। अनि अर्को, म 10 वर्षको थिएँ, हामी चाहिँ नि गोठ गएर भैँसीको दुध खाने, भैँसीको भनेपछि चाहिँ नि भैँसी पाल्ने, अब त्यस्तो थियो। अनि अर्को हामी चाहिँ नि पुरानो स्थिति, पुरानो भनेपछि रीतिथिति यहाँ नेपालमा लो भयो। अब त्यो लो हुँदा देशमा कुकृति आयो। अब अहिले चाहिँ नि त्यसलाई भनेपछि जागरण गर्न हाम्रो जयबहादुर रावल आउनुभयो। म यति हर्ष उल्लासै छु, उहाँलाई यति सम्मान गर्ने छु मेरा गाउँठाउँबाट। अब यसरी भनेपछि चाहिँ नि भइदियो भनेपछि यो चाहिँ नि केही अब चाहिँ नि यो राम्रो भनेपछि देशमा सुख समृद्धि आओस् भन्ने मेरो ठुलो रिक्वेस्ट छ। अलिकता म लामसोर्या गाउँछु। आसे गोदा रे। हिजो सर्दी लागेको थियो बाबु, अलि डागो कमजोरी छ, बुढो पनि भएँ। तर म यस्तो बुढो मान्छेले अब गाएँ भनेपछि चाहिँ नि युवाहरूको पनि जोर जाँगर माथि लाग्ला भनेर गरेको छु बाबु। ग्वालाले भैँसी गो गो आँसीको धार जान खेउना औँसी गोरा ते ते मन खेउना बार बार। जाँड रक्सीले धेरै गर्यो, यस्ता के दिन भया, मजदुर बढी गरिब भया, ठुलाका दिन भया।
म शहीद परिवारमा बाबु। म चाहिँ नि बाटुल्यामा पश्चिम नेपाल महेन्द्रनगर गएँ, पश्चिम नेपालबाट आएँ। सिरानी छोडेको चाहिँ नि बिमारी बाँच्दैन भन्ने आफ्नो गाउँ, आफ्नो ठाउँ, यहाँ मेरो खुर्पा, यहाँ मेरो ढिमे, यहाँ मेरो चाहिँ नि धुमधाला, यहाँ मेरो भनेपछि यता छडा गाउँ, यो चाहिँ नि मैठाको थान, यहाँ भनेपछि नौ बहिनी नदाई पाँच भाइ पाड्नु, हाम्रो भनेपछि यहाँ चाहिँ नि यो भनेपछि पाँच भाइ, पाँच टाँगा भनेपछि चाहिँ नि पैँकाका, सात टाँगा कफलनाका। अब त्यो माया लाग्यो र म चाहिँ नि बाटुलीमा आइबसेको छु। अब म चाहिँ नि 70 वर्ष भए पनि म दाउरा बोक्छु, म घाँस काट्छु, मैले घट्टा लगाएको छु। अब बुढिन्सकाल बुढा सुख बाला दुख, बाडा सुख बुढा दुख भन्थ्यो र बुढा सुख हुने रहेनछन् बाबु। अब मेरो हाम्रो जयबहादुर रावललाई म ठुलो भनेपछि चाहिँ नि सन्देश देशैभरि प्रचारित गर्नुहोला भन्ने, अब चाहिँ नि धेरै नाम कमाउनुहोला। फेरि म जयबहादुर रावलसँग अहिलेको बिदाई भोलिको भेट होस्, युवा बाँचोस्, पुरानो पात झरोस् भन्ने मेरो आग्रह यहाँ गर्दै म चाहिँ नि जयबहादुर रावलबाट अहिलेको बिदाई भोलिको भेट हुँदै बिदा हुन्छु। नमस्कार।